कुनै पनि कुरा नबुझी गर्दा फेल हुने सम्भावना धेरै हुन्छ।
बाख्रा फार्मको लागि हाम्रो किसान समूहले हामीलाई फिल्ड भिजिटमा लानुभयो। म यस बाख्रा पालनको तालिममा आएर मैले चाहिँ गलत गरिनँ भन्ने मलाई लागिरहेको छ। नमस्ते, म हरिराम ढुङ्गाना, मेरो घर चाहिँ धुलीखेल वडा नम्बर 2 काभ्रे।
विक्रम दाहाल, महाङ्काल गाउँपालिका, ललितपुर, कालेश्वर।
नमस्कार, मेरो नाम पार्वती तामाङ, मेरो घर काभ्रे पलङचोक जिल्ला।
नमस्कार, म धनलाल योन्जन, रामेछाप जिल्ला, सुनपति गाउँपालिका, वार्ड नम्बर 3।
मेरो नाम लक्ष्मण श्रेष्ठ हो। मेरो जन्मस्थान चाहिँ पनौती 1 रयाले पर्छ। हाल चाहिँ म बौद्ध माङकाल 6 पानी ट्याङ्कीमा बस्छु।
म पहिलेदेखि नै एउटा कृषि पेसामा आबद्ध भइरहेको मान्छे, अहिले पनि कृषिमै उद्यम गरिरहेको मान्छे। मेरो चाहिँ अहिलेको मानसिक सोचमा बाख्रा पालौँ कि भन्ने सोच आएको कारणले मलाई चाहिँ बाख्रामा एकदम रुचि, बाख्रा पालनमा चाहिँ रुचि बढिरहेको थियो। त्यो अवस्थामा चाहिँ मैले एउटा हाम्रो फेसबुक पेजमा मार्फत हाम्रा किसान भन्ने एउटा संस्थालाई फेला पारेँ। उहाँ चाहिँ यहाँ चाहिँ ट्रेनिङ हुन गइरहेको रहेछ र म त्यो ट्रेनिङको लागि आउन मैले रुचि देखाएँ। उहाँहरूले मलाई अवसर दिनुभयो, यसको लागि म हाम्रा किसान टोलीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यस बाख्रा पालनको तालिममा आएर मैले चाहिँ गलत गरिनँ भन्ने मलाई लागिरहेको छ। किनभने एउटा व्यवसाय सञ्चालन गर्नुभन्दा अगाडि त्यो व्यवसायमा के किसिमका नराम्रा पक्षहरू आउँछन्, के कस्ता राम्रा पक्षहरू आउँछन्, व्यवसायलाई कसरी सजिलोसँग सञ्चालन गर्न सकिन्छ, व्यवसायमा कसरी कस्टलाई हाम्रो कस्टलाई, लागत कस्टलाई कम गर्न सकिन्छ, कसरी हामीले नयाँ जातका उन्नत जातका बाख्राहरूको छनौट गर्न सकिन्छ भन्ने कुराहरू हाम्रा विभिन्न विज्ञहरूबाट हामीले सिक्ने अवसर पायौँ यहाँ। अनि प्रत्यक्ष रूपमा हामीले बाख्रा पालनको लागि चाहिने घाँसहरू कसरी उपलब्ध गराउने भन्ने विषयमा घाँस व्यवसायीहरूसँग पनि हामीले भेट्ने अवसर प्राप्त गऱ्यौँ। जस्तै बाख्रा व्यवसायीहरू पहिल्यैदेखि गरिआइरहनुभएका बाख्रा व्यवसायीहरूसँग उहाँको एउटा अनुभवहरू पनि बटुल्न पायौँ हामीले। र साथसाथमै बाख्रा फार्मको लागि हाम्रो किसान समूहले हामीलाई फिल्ड भिजिटमा लानुभयो। यो धार्के, धादिङको धार्केमा यो बागमती बाख्रा पालनका एउटा फार्म रहेछ, त्यसमा लानुभयो। त्यहाँ गएर झन् धेरै सिक्ने अवसर प्राप्त गऱ्यौँ।
यो तालिम चाहिँ एकदम प्रभावकारी छ सर। जस्तो नेपाल सरकारका कति संस्थाहरू छन्, नेपाल सरकारले गर्नुपर्ने काम एउटा सानो प्राइभेट सेक्टरले यो अवसर जुटाइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म खुसी पनि छु। यो तालिमको लागि धेरै कुरा सिक्यो, रोगको बारेमा सिक्यो, जात, खोर व्यवस्थापन, भूगोलको आधारमा सिक्यो, विज्ञहरूसँग धेरै कुरा बुझ्ने मौका पायो र भिजिटको पनि मौका पाइयो, त्यसको लागि धेरै नै खुसी छु। कुनै पनि कुरा नबुझी गर्दा फेल हुने सम्भावना धेरै हुन्छ, जोखिम हुने सम्भावना हुन्छ। 20-50 लाख लगानी गर्ने योजना चाहिँ बनाउँछौँ हामी, कुनै व्यवस्थापन बिना, तालिम बिना, शिक्षा बिना अधुरो हुन्छौँ। त्यो कारणले यो तालिम एकदम महत्त्वपूर्ण छ सर।
अनि मैले यो तालिमबाट चाहिँ अब मैले नजानेको कुराहरू मैले सिक्न पायो, त्यसमा म धेरै खुसी छु। झन् आज यहाँ उसमा पनि के अरे बाख्रा फार्ममा पनि आएँ, झन् बाख्राहरू देख्दा अब यसरी पाल्नुपर्ने रहेछ, यो बाख्रालाई दाना पानी यसरी खुवाउनु पर्ने रहेछ भन्ने कुरा पनि थाहा पायो।
जस पहिला हामीले पाल्ने भन्दा अलिक फरक तरिकाले पाल्नुपर्ने रहेछ भन्ने अरू ज्ञानहरू पनि सिकेँ। अनि त्यसै गरी कस्तो व्यवस्था हुनुपर्छ, बजारको माहौल कस्तो गर्नुपर्छ, कसरी पाल्नुपर्छ अनि कसरी बिक्री वितरण गर्ने भन्ने सबै ज्ञानहरू प्राप्त भयो तालिमबाट।
अरू त म के भन्न चाहन्छु भने यस तालिमले मलाई के प्रेरित चाहिँ गर्यो भने व्यवसाय त गर्ने हो, यस सम्बन्धी विभिन्न यसको पक्षहरू छ। कुन कुन विषयमा तालिम लिँदाखेरि म सफल हुन्छु त, यसले त्यो प्रति पनि मलाई जागरुक बनाएको छ। अनि त्यसको बजार व्यवस्थापन, बजार के हो, यस सम्बन्धी पनि व्यवसायको केही अंश यसबाट पनि थाहा पायो। यसरी यो तालिमले चाहिँ म जस्तो प्लानिङ, जुन कृषिमा प्लानिङ गरिरहेका छन्, यो 3 दिने तालिमले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने मलाई आश लागेको छ। यति भन्दै यो हाम्रा किसानलाई धन्यवाद दिन चाहन्छु।
तर हामी केही पनि नसिकिकन गर्नुभन्दा हामीले ट्रेनिङ लिएर गरेकोमा धेरै राम्रो हुन्छ भन्ने कुरा मलाई लागिरहेको छ। म अन्य यदि बाख्रा पालन गर्न इच्छुक साथीहरूलाई पनि यो भन्न चाहन्छु कि तपाईँहरू एकचोटि त्यत्तिकै नउम्मिनुहोस् यसरी व्यवसायमा, तर केही सिकेर केही ट्रेनिङ लिएर गरेर अनुभव बटुलेर गर्नुहुन्छ भने तपाईँ असफल हुनुहुने छैन भन्ने मलाई लागेको छ भन्दै म बिदा हुन्छु। हस्, नमस्ते।
म चाहिँ के भन्न चाहन्छु भने सरहरूसँग कन्ट्याक्ट गरेर कृषि एप हाम्रा किसान.com एड गरेर तालिम लिनुहोस् अनि मात्रै अगाडि बढ्नुहोस्, आफूभन्दा विज्ञसँग बुझ्नुहोस्, फिल्ड घुम्नुहोस्, त्यो पछाडि मात्र आफ्नो व्यवसाय अगाडि बढाउनुहोस् भन्न चाहन्छु। धन्यवाद।
नमस्कार। अब कृषि उद्यमी बन्ने तपाईँ र हाम्रो पालो। यस्तै यस्तै नेपालभरिकै व्यवसायिक कृषकको सङ्घर्ष र सफलताको कथा हेर्न अनि सुन्नको लागि हाम्रो फेसबुक पेज हाम्रा किसान लाइक अनि सेयर गर्नुहोस्।